बाढी तथा डुबान प्रभावित क्षेत्रमा जलसतह बिस्तारै घट्दो क्रममा छ। पानीको मात्रा कम हुँदै गएपछि कतिपय विस्थापितहरू घर फर्कन थालेका छन् भने अधिकांशले अझै पनि विद्यालय, सामुदायिक भवन तथा अग्ला स्थानमा आश्रय लिइरहेका छन्। जनजीवन बिस्तारै सामान्य हुँदै गए पनि बाढी प्रभावित क्षेत्रमा घाँस, बाँस र कपासका साथै शुद्ध पिउने पानीको अभाव छ भने सर्पदंश र महामारी फैलने जोखिम पनि उत्तिकै छ।
यस सम्बन्धमा हामीले प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र 2000 भन्दा बढी स्थानीयहरूको दस्तखतले बुझाउँदा पनि हालसम्म केही कारवाही भएको छैन।
हमनी के खेत बाड़ी में जौन धान एथी रहे, जौन सभी ओरा गल, गल गल, सब बिया बाल ओरा गल बाटे। अब घर में पानी।
नाला रहे, पहला नाला रहे, पहले हमने रोड में पाई गए, नाला भर गए। हमने ये निकास पानी हो गए चाहिए। हमने ये गांव डूबा पानी के मारे बाल बच्चा हमने रोड पर पाई यहाँ।
पीडितहरू राहतको प्रतीक्षामा रहँदा स्थानीय तहले गरेको प्रयास पर्याप्त देखिएको छैन। जिल्ला सदरमुकाम नजिकका प्रभावित क्षेत्रमा राहत सामग्री लैजाने क्रम सुरु भए पनि ग्रामीण भेगहरूमा तत्कालीन राहत कार्यक्रमबाट समेत वञ्चित भएका छन्। ग्रामीण क्षेत्रका स्थानीय पसल तथा परिवारले भण्डारण गरेका खाद्य सामग्री भिजेर नष्ट भएको छ। ठाउँ ठाउँमा सडक बिग्रनुका साथै पुलहरू भत्किएकाले ग्रामीण क्षेत्रमा सवारी साधन पुग्न सकेका छैनन्।
गाउँलेहरू एकदम भयभीत र हामी सबै चाहिँ अब ओझेलमा परेका छौँ। सबैको घरमा चाहिँ पानी पसेको छ, खाना खान पाएको छैन, सबै बालबच्चाहरू सबैको रोइरहेको छ। यस्तो अब यसबाट विभिन्न किसिमका खतराहरू आउन अझै चाहिँ बाँकी नै छ।
तक हमरा सबके देखऽ नहि एलै जे पानिमे डूबि गेल कि उगल छ कि कुछो छ, जे कोनो नहि पुलिस प्रशासन कोनो किसिमके साधन अखन तक हमरा आरके एकोटा नहि पहिने छै। केकरे कोइ कोनो तरहसँ नहि आयल, न केन्द्रवला एलै, न मानि लिअ गाँवसँ एलै अखन तक वार्ड अध्यक्ष नहि एलै, जे हिनका तोरा प्रदेशसँ कोइ कहीं अखन तक हमरा आरके देखऽ नहि एलै कि के केहन छ कहि कऽ।
तीनटा चारिटा वार्ड पड़ै छै ने, सबटा लोकके तोरा नीके डुबानमे छ तऽ नहि आयल कोइ, अपने सब फर्स्टे आयल छियै, कोइ कतै नहि, अखन तक हमरा फर्स्टे भेट अहीं भेल यऽ।
तीन तहका सरकारले आपतकालीन राहतको योजना सार्वजनिक गरे पनि प्रभावितसम्म पुगेको छैन। विभिन्न सामाजिक सङ्घ संस्थाले सङ्कलन गरेको राहत सामग्री समेत प्रभावित क्षेत्रमा लैजान कठिनाई भइरहेको छ। प्रभावित क्षेत्रका अस्पतालको व्यवस्थापन र महामारी फैलन सक्ने अवस्थालाई मध्यनजर गर्दै औषधिको उचित प्रबन्ध गर्न ढिलाइ भइरहेको छ।